गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। नेपाल दलित मुक्ति मोर्चा गोर्खा नगरपालिका गोर्खाको आयोजनामा नेपाल दलित मुक्ति मोर्चा तेस्रो नगरपालिका सम्मेलन भएको छ। कमरेड मानबहादुर सुनार अर्जुनको नेतृत्वमा 29 जना सदस्य 5 जना पछि थप्ने गरी चयन भएको जानकारी मोर्चाका केन्द्रीय सदस्य दिलबहादुर सेन्चुरीले बताए। साथै माओवादी पार्टीको केन्द्रीय सदस्य कमला नगरकी, माओवादी पार्टीका नगर अध्यक्ष रामहरि केसी, जिल्ला समन्वय समितिको उपप्रमुख लीला परियार, मोर्चाको गण्डकी प्रदेशको सचिव रेशम विक, मोर्चाको जिल्ला अध्यक्ष शेरबहादुर विक, मोर्चाको सचिव सुखबहादुर नेपाली, मोर्चाको नगर इन्चार्ज मिलन सुनार लगायत नवनिर्वाचित अध्यक्ष कमरेड मानबहादुर सुनार अर्जुनले आफ्नो समितिको प्रतिबद्धता सहित शुभकामना व्यक्त गरेको बताए।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
यसमा चाहिँ केन्द्रीय सदस्य तथा प्रदेश सदस्य लगायत यस नगरपालिकाका हाम्रो अहिले हुनुभएका नवनिर्वाचित रामहरि केसीज्यू लगायत सम्पूर्ण यहाँ होलमा उपस्थिति हुनुभएका सम्पूर्ण कमरेडहरूमा मेरो व्यक्तिगत र यस कमिटीको तर्फबाट सलाम। र अहिले हामीले यस सम्मेलन गर्नको लागि हाम्रो यो आयोजक टिम धेरैचोटि नै बैठक बसेर हामीले यसलाई चाहिँ यो दलित सङ्घर्ष समिति बनाएर यस सङ्घर्ष यस समितिको चाहिँ हामीले यो दलित आयोजक समितिले चाहिँ धेरैचोटि नै हाम्रो टोल टोलमा गएर अथवा वडा वडामा गएर फोनबाट होइन सम्पूर्णलाई कन्ट्याक्ट गर्दाखेरि पनि उहाँहरू आज 13 गतेलाई उपस्थिति हुनको लागि चाहिँ हामीले धेरैचोटि नै कन्ट्याक्ट गर्यौँ। तर उहाँहरू आफ्नो न्याय र हकको लागि चाहिँ आउनुहोस्, एउटा सङ्गठनको आवश्यकता पर्छ, त्यसको लागि चाहिँ हामीले एउटा समिति गठन गरौँ। हाम्रो चाहिँ 10 वर्ष जनयुद्ध पछि ल्याएका हाम्रा यस दलित मुक्ति मोर्चाका सङ्गठन हाम्रो यो माओवादीले ल्याएको त्यो दलित मुक्ति मोर्चालाई हामीले यसलाई त्यो तन्दुरुस्त बनाउनुपर्छ र भनेर चाहिँ हामी एकदम लाग्यौँ। तर पनि हाम्रो साथीहरू चाहिँ जुट्न सक्नु भएन होइन, किनभने आफ्नै कारणले हो कि अथवा हाम्रो कमी कमजोरीले हो कि होइन, त्यसमा पनि अब हामी चाहिँ यसको लागि चाहिँ अब अहिले बनेका नवनिर्वाचित टिमले चाहिँ अलिकति त्यसलाई चाहिँ छलफल गरेर अलिकति हाम्रो यो जुन चाहिँ अहिले कमिटीलाई चाहिँ रातो टिका र यो खादा लगाइदिनु भएको मात्रै होइन कि हाम्रो चाहिँ एउटा जिम्मेवार दिनुभएको छ। त्यो जिम्मेवारलाई प्रति चाहिँ हामीले पुरा गर्ने दायित्व चाहिँ हामीले लिनुपर्छ। किनभने हाम्रो यो कतिपय कमी कमजोरी छ भने त्यसलाई सुधारेर जानु पनि पर्छ होइन। त्यो हामीले चाहिँ मैले पहिल्यै भनेको थिएँ कि यो हाम्रो टोल टोलमा वडा वडामा गएर चाहिँ एउटा चाहिँ समिति गठन गरौँ। समिति गठन गरिसकेपछि उहाँको जिम्मेवार गर्नुहुन्छ, उहाँले जिम्मेवार वहन गरिसकेपछि उहाँलाई 5-5 जनाको चाहिँ स्थितिमा उहाँलाई चाहिँ हामीले सहभागी गरौँ। त्यही गरिसकेपछि चाहिँ हाम्रो चाहिँ अलिकति मजबुत टिम बन्छ भनेर चाहिँ मैले चाहिँ त्यो बेला नै कुरो राखेको थिएँ। तर त्यो कुरो अझै लागु हुन सकेन, अझै हाम्रो साथीहरूले चाहिँ बुझ्न नसक्नु भएको हो कि होइन। यो चाहिँ हाम्रो जति पनि अहिले त्यो वडा वडामा पनि प्रतिनिधि हुनुभएको छ नि, यो माओवादीकै कारणले गर्दाखेरि प्रतिनिधि हुनुभएको छ। दलितकै हकको लागि हक अधिकारको लागि चाहिँ लडेर आएको पार्टीले गर्दाखेरि चाहिँ जो जनप्रतिनिधि हुनुभएको उहाँले पनि चासो दिन पर्यो। किनभने त्यो दलितको लागि चाहिँ उहाँहरूले जति पनि माओवादीप्रति हेर्ने दृष्टिकोण चाहिँ एकदम नजिकबाट हेर्न पर्यो कि टाढाबाट होइन। जसरी चाहिँ त्यो टाढाबाट जसरी राख्यो भने हाम्रो अधिकार नै अलिकति वञ्चित हो कि भन्ने जस्तो चाहिँ साथीहरूलाई लाग्न सक्छ। त्यो अधिकारको लड्नको लागि पनि हामीले चाहिँ एउटा सङ्गठित बनाउन जरुरी छ। त्यो सङ्गठितमा त्यो आडा जोडिन जरुरी छ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ एकदम त्यो नगर कमिटी सदस्यलाई पनि अब हाम्रो यो जिम्मेवारलाई चाहिँ हामीले चाहिँ मजबुत बनाएर लानुपर्छ भन्ने हाम्रो एउटा कमिटी बनेको छ। त्यो कमिटी अथवा लगायत यहाँ सम्पूर्ण उपस्थिति हुनुभयो होइन, उहाँहरूलाई नि एकदम बधाईको साथ धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ समापन गर्छु। र।